वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं।
सचिवज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद, नमस्कार।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो। गएको आर्थिक वर्षमा वडाले बजेट प्राप्त गर्यो, केही कार्यक्रमहरू पनि बनायो, प्राथमिकताका क्षेत्रहरू पनि राखेको थियो होला होइन? उपलब्धि प्रगतिहरू खास के भए, समग्रमा कस्तो रह्यो त गएको आर्थिक वर्ष?
अब गएको आर्थिक वर्ष 2080-81को विषयमा भन्नुपर्दा म चाहिँ लगभग मङ्सिरतिर म चाहिँ मेरो नियुक्ति भएको, हाजिर चाहिँ मेरो मङ्सिरबाट भएको थियो। त्यति बेलासम्म म आउँदाखेरि चाहिँ लगभग कार्यक्रमहरू योजनाहरू चाहिँ लगभग आधा सकिसकेको थियो। म आइसकेपछि चाहिँ योजनाहरूको विषयमा चाहिँ लगभग 10, 15, 20वटा योजनाहरू सम्पन्न भयो। हाम्रो कुल बजेट 80 लाखमा 48,50,000को योजनाहरू चाहिँ सबै सम्पन्न भइसकेको छ। अब त्यसको गुणस्तरको विषयमा पनि अब हाम्रो राम्रै राम्रै त्यसको प्रतिक्रिया आएको छ। अब कार्यक्रमको विषयमा पनि अब हाम्रो कार्यक्रमहरू सबै सम्पन्न भइसक्यो। अब समग्रमा भन्नुपर्दा चाहिँ अब जस हाम्रो प्रगति चाहिँ कार्य योजनाहरूकोमा कार्यक्रमहरूकोमा राम्रै देखिएको छ।
कति प्रतिशत जति प्रगतिहरू गर्नुपर्छ तपाईँहरूले?
हाम्रो समग्रमा चाहिँ योजनातर्फ चाहिँ तपाईँको भौतिक प्रगति 96% भएको छ। योजनामा सरी योजनाको विषयमा चाहिँ हाम्रो 100% नै भौतिक प्रगति भयो, 96% चाहिँ वित्तीय प्रगति भएको देखिन्छ। कार्यक्रमको विषयमा चाहिँ हामीले एउटा कार्यक्रम चाहिँ सम्पन्न गर्न सकेनौँ बजेट अभावको कारण। हाम्रो अरू कार्यक्रमहरू सबै सम्पन्न भइसकेको छ।
सर, यो आर्थिक वर्षका लागि भनेर नगरपालिकाले तपाईँहरूको वडालाई कति बजेट दिने, यो बजेटबाट कहाँ कहाँ विकास गर्ने, प्राथमिकताका क्षेत्रहरू के के रहेका छन् त यो आर्थिक वर्षमा भनिदिनुहोस् न सर।
अब यो आर्थिक वर्षमा हाम्रो अब वडा स्तरीय बजेटको सिलिङ अनुसार हामीलाई चाहिँ 80,10,000 बजेट सिलिङ आएको छ। अब यसबाट चाहिँ हामीले सामाजिक विकासतर्फ चाहिँ 21,10,000 छुट्याएका छौँ। अब तपाईँको भौतिक पूर्वाधार विकासतर्फ 49,50,000 छुटेको छ। अब सामाजिक विकासतर्फ पनि हामीले शिक्षालाई चाहिँ प्रमुख प्राथमिकताको विषयमा राखेका छौँ। त्यसपछि चाहिँ हाम्रो सामाजिक सशक्तिकरणका विषयहरू छन्, तिनीहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। अब भौतिक पूर्वाधारको विषयमा चाहिँ अहिले चाहिँ हाम्रो सडक मर्मत, ग्राभेल र पक्की नाला निर्माणलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने अनि सिँचाइ कुलो निर्माणको लागि चाहिँ दोस्रो प्राथमिकतामा राख्ने भन्ने हिसाबले चाहिँ हामीले त्यो अनुसारको बजेट बनाएर पठाएका छौँ।
सर, लक्षित वर्गलाई भनेर पनि केही कार्यक्रमहरू सञ्चालन गरिन्छन् होला यस आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा पनि गर्नुभएको थियो होला, कतिको प्रभावकारी रह्यो, फाइदाहरू कुन कुन वर्गलाई भएका छन् त, के छ?
एकदमै सर, यो चाहिँ अब नेपालको सन्दर्भमा हेर्ने हो भने लक्षित वर्ग भने अब तपाईँको पिछडिएको वर्ग होइन, अब दलित जनजातिहरूको विषयमा चाहिँ धेरै आवाज उठ्ने गर्छ उहाँहरूको सशक्तिकरणको लागि भनेर। अब त्यसको लागि चाहिँ हामीले अब योभन्दा अघिल्लो वर्षमा चाहिँ दलित महिलाको लागि डल बुन्ने कार्यक्रम भनेर हामीले 5 दिने कार्यक्रम गरेका थियौँ। त्यसबाट धेरै दलित महिलाहरूले चाहिँ उहाँहरूले चाहिँ उद्यमशील बन्नको लागि धेरै सहयोग मिल्यो जस्तो लाग्छ। अहिले चाहिँ हामीले अपाङ्ग मैत्री कार्यक्रम भनेर हामीले 50,000 छुट्याएका छौँ। त्यस कार्यक्रमबाट चाहिँ अपाङ्गता भएका र अब अपाङ्गता पनि अब विशेष क्षमता भएका भनौँ के अरे अपाङ्गलाई पनि अब उहाँहरूको क्षमता विकास होस् होइन, उहाँहरूले पनि अब समाजमा गर्वका साथ बस्न सक्नुहोस् भनेर चाहिँ उहाँहरूको लागि प्रत्येक वर्ष हामीले प्रत्येक वर्ष छुट्याएको छ। अहिले पनि त्यसलाई निरन्तरता दिएका छौँ। अरू चाहिँ अब हामीले अब टोल विकास संस्थाहरूको चाहिँ क्षमता विकास, अहिले चाहिँ अब हाम्रो टोल विकास संस्था चाहिँ अलिक बढी जिम्मेवार हुने भएको हुनाले उहाँहरूलाई पनि हामीले 50,000 छुट्याएर उहाँहरूको क्षमता विकासलाई चाहिँ ध्यानमा राखेका छौँ। शिक्षालाई पनि अलिकति अब शिक्षा क्षेत्रमा पनि अब हामीले बजेट छुट्याएका छौँ। यो अब हाम्रो अर्को समस्या भनेको लागु औषध दुर्व्यसनी न्यूनीकरण भन्ने छ, त्यसलाई पनि हामीले निरन्तरता दिइराखेका छौँ त्यो कार्यक्रमलाई। त्यो पनि प्रभावकारी भएको जस्तो लाग्छ अहिले पछिल्लो नतिजा अनुसार हेर्दाखेरि।
सर, यस समस्या, चुनौती, अप्ठ्याराहरू आउँछन् काम गर्ने क्रममा होइन, तपाईँहरू त प्रशासनिक काम पनि गर्नुहुन्छ, कस्ता समस्याहरू आइरहेका छन् र समस्या आयो भने कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ?
अब सेवा प्रवाहको विषयमा अहिले चाहिँ अब टेक्नोलोजी चाहिँ अलिकति धेरै विकसित भइसकेको भन्नुमा चाहिँ अब अहिले सेवाग्राहीहरूले त्यही खालको सेवा प्रवाहको अपेक्षा गर्नुहुन्छ। अब त्यसलाई चाहिँ अलिकति मिट गर्न हाम्रो के भन्दा अब हाम्रो स्रोत साधनको अभावको कारण त्यसलाई चाहिँ अलिकति मिट गर्न नसकेको जस्तो चाहिँ मलाई पनि अनुभूति हुन्छ। अब त्यो पनि अब हामीले पहल त गर्छौँ, हामीले पहल गर्दा गर्दै पनि देशको आर्थिक अवस्थाको कारणले अब त्यति धेरै चाहिँ यो हाम्रो समस्या समाधान हुन सकेको छैन। अब विविध विषय छन् अब सेवाग्राहीले भोग्नु परेको, त्यसलाई चाहिँ समाधान गर्न हामी लागिरहेको छौँ सर यसलाई।
सर, कुन क्षेत्रमा अलि धनी अथवा सम्भावनाका कुराहरू खास के रहेका छन् त हाम्रो वडामा समृद्ध बनाउनको लागि, वडालाई विकास गर्नको लागि के गरिनुपर्छ, के छ तपाईँहरूको भनाइ?
अब यसमा चाहिँ अब हाम्रो एउटा अलिकति के छ भने चाहिँ सामाजिक हिसाबले हेर्ने हो भने धार्मिक रूपमा हिन्दू धर्म बढी मान्नुहुन्छ। अनि अब तपाईँको जातिगत हिसाबमा हेर्ने हो भने हाम्रो गन्धर्व समुदाय जो साङ्गीतिक क्षेत्रमा अलिकति अगाडि हुनुहुन्छ, उहाँहरूको बाहुल्यता छ। त्यो साङ्गीतिक क्षेत्रलाई पनि उहाँहरूलाई पनि कसरी अब चाहिँ संरक्षण गर्दै त्यो साङ्गीतिक यात्रालाई चाहिँ अगाडि कसरी बढाउने भन्ने विषयमा चाहिँ अब धेरै हाम्रो छलफल पनि भएको छ। अनि अब अर्को विषय चाहिँ हाम्रो कृषि र पर्यटनको क्षेत्र छ सर। हाम्रो चाहिँ अब यो घोराही उपमहानगरपालिकाको पहाडी क्षेत्र अलिकति बढी भएको चाहिँ 19 पछिको हाम्रो होला सायद जस्तो लाग्छ। त्यो हुनाले अब पहाडी क्षेत्रमा चाहिँ पर्यटनको हिसाबले पनि अब त्यसलाई चाहिँ विकसित गर्न सकियो भने पर्यटनमा पनि अलिकति लाभ लिन सकिन्छ भन्ने छ। कृषि क्षेत्र हाम्रो कृषिलाई चाहिँ कृषिबाट चाहिँ अलिकति बढी लाभ लिन सकिन्छ कि अब यसलाई चाहिँ सिँचाइको विकासलाई अलिकति बढी प्राथमिकतामा राख्नुपर्छ भन्ने।
सचिवज्यू, तपाईँहरूले हेर्नुपर्ने त धेरै क्षेत्रहरू रहेका छन् होइन, सबै वडाले अहिले के गरिरहेको देख्न पाइयो भने यो शिक्षा, स्वास्थ्य, कृषिलाई मात्रै प्राथमिकता दिएको होइन, सडकलाई मात्रै। यस्तै गर्छ हाम्रो वडाले अथवा सबै क्षेत्रलाई सम्बोधन गरेर समेटेर अगाडि जान्छ?
एकदम सर, अहिले अब समय सान्दर्भिक रूपमा हेर्ने हो भने चाहिँ अब कुन क्षेत्रमा बढी समस्या देखिएको छ होइन, कुन क्षेत्रलाई चाहिँ अलिकति विकास गर्न सक्यो भने दिगो आर्थिक वृद्धिमा चाहिँ टेवा पुग्छ भन्ने चाहिँ हेर्छौँ हामीले पनि। अब त्यो चाहिँ कृषि हो, शिक्षा, मेन त शिक्षा, प्रमुख त शिक्षालाई, शिक्षाको विकासलाई अलिकति बढी प्राथमिकता दिइयो भने सबै क्षेत्रहरू चाहिँ राम्रो बन्दै जान्छ भन्ने छ। अरू अरू क्षेत्र अब सामाजिक क्षेत्रहरूमा अब विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने विषयमा त सबैको चासो रहने नै छ, रहन्छ नै। प्रमुख त हाम्रो शिक्षा र चाहिँ यो सिँचाइलाई चाहिँ छ हाम्रो वडाले चाहिँ गरेको।
सर, योजना भनेकै समयमा सम्पन्न गर्न सकिँदैन होइन सर? कारणहरू खास के रहेका छन्, कसको लापरवाहीले गर्दा त्यस्तो हुन्छ? अब तपाईँहरूले फेरि अनुगमन पनि गर्नुपर्छ योजनाका विकास निर्माणका कार्यहरूको, त्यो पाटो कसरी अगाडि बढेको छ त?
योजना अनुगमनको विषयमा यो विविध क्षेत्रहरूको भूमिका त्यति नै हुन्छ सर। यो प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि अब हामी सरकारी निकाय, अब हामी नियमनकारी निकायहरू मात्र सक्रिय भएर त्यति तपाईँको चाहिँ योजनाहरू प्रभावकारी हुँदैनन् जस्तो लाग्छ मलाई पनि। अब तपाईँको जनता, त्यस क्षेत्रको जनता, लाभग्राहीहरू होइन, उहाँहरू पनि सक्रिय हुनुपर्छ। अब अर्को कुरा के छ भने सामाजिक रूपमा अलिकति चाहिँ कम विकसित भएको हुनाले हाम्रो अरू क्षेत्रको सक्रियता त्यति देखिँदैन। अब जस्तै हाम्रो अब उपभोक्ता धेरै धेरै उपभोक्ता समितिबाट चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, उहाँहरूले चाहिँ समयमा काम गर्नु, अब लास्ट लास्ट काम गर्नु छ, हामी पनि बाध्य हुन्छौँ। अब किनभनेपछि उहाँहरूको अवस्था पनि त्यस्तै छ, उहाँहरूले आफ्नो जिम्मेवारी पनि छ, उहाँहरूलाई अर्को जिम्मेवारी, दुईवटा जिम्मेवारी एकैपल्ट पुरा गर्दाखेरि उहाँहरूलाई पनि गाह्रो हुन्छ भन्ने हिसाबले अब तपाईँको योजनाहरू त अब टाइममा असारभन्दा अगाडि नै अब सक्दा राम्रो हुन्थ्यो। अब जान्छ असारसम्म त जान्छ योजनाहरू, त्यो गर्दाखेरि अलिकति गुणस्तरमा चाहिँ कमी आएको देखिन्छ। अब यसलाई चाहिँ अलिकति सुधार गर्नेतर्फ चाहिँ हामी लागिरहेको छौँ। अब नगरपालिका पनि त्यो अनुसार निर्देशन।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू वडामा के हुन् त? तपाईँ त वडा सचिव हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के कस्ता रहेका छन्?
एकदम सर, अब सुशासन अब सार्वजनिक निकायले चाहिँ अब सुशासन कायम गर्यो भने सरकारप्रतिको चाहिँ जनताको हेर्ने दृष्टि पनि एकदम राम्रो हुने, होइन, अब सरकारको प्रभावकारिता पनि देखिने भएको हुनाले हामी वडा परिवार चाहिँ अलिकति बढी जिम्मेवार हुनुपर्छ। अब यस विषयमा चाहिँ अब हामीले चाहिँ अब धेरै कुराहरू गरिरहेछौँ। अब यो सेवा प्रवाहको विषयमा पनि अब सेवाग्राहीहरूले धेरै धेरै शास्ति भोग्नु भएको छैन जस्तो लाग्छ। अब जस्तै अब केन्द्रको काम पऱ्यो भने पनि यहाँ आउनुपर्छ, हामीले त्यसको लागि अब केन्द्रका ऊहरूसँग निकायहरूसँग सहजी फोन सम्पर्क मार्फत सहजीकरण गरिदिइरहेछौँ उहाँहरूको समस्या। अब तपाईँको यहाँ पनि अब तपाईँ अब सूचना प्रवाह गर्ने विषयमा पनि फेसबुक पेज खोलिरहेको छौँ हाम्रो वडा नम्बर 11 घोराही 11 भनेर, त्यसबाट नै सूचना प्रवाह गरिरहेछौँ। अब अरू विषयहरूमा अब हाम्रो चाहिँ एउटा चाहिँ अब सुशासन कायम गर्न अलिकति यो हाम्रो बाउन्ड्री चाहिँ नलागेको हुनाले अलिक सुरक्षाको कारणले गर्दाखेरि अब हामीले अरू कुराहरू अलिकति व्यवस्थित गर्न सकेका छैनौँ। त्यो त अब
अन्तमा यो भनिदिनुहोस् सचिवज्यू, यो वडालाई अब समृद्ध बनाउनको लागि तपाईँहरूको भावी सोच योजना के रहेको छ, जनप्रतिनिधि तपाईँहरू सबैको?
अब यस विषयमा चाहिँ अब हाम्रो चाहिँ वडालाई अब कसरी चाहिँ अलिकति सक्षम र जनताले चाहिँ खोजेको चाहेको बखत चाहिँ अनुभव गर्न सक्छन् भन्ने विषयमा हाम्रो निरन्तर समीक्षा भइरहेछ। अब यस विषयमा चाहिँ अब हाम्रो माथिबाट निर्देशन पनि अब हाम्रो नगरपालिकाबाट हाकिम साहब प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि त्यो अनुसारको निर्देशन गर्नुहुन्छ। अब प्राथमिकता विषयहरूलाई चाहिँ प्राथमिकतामा राखेर त्यसलाई चाहिँ कसरी सबलीकरण गर्ने भन्ने विषयमा चाहिँ निर्देशनहरू आउँछ। अब अरू पनि अब हामीले चाहिँ सेवा प्रवाहलाई मुख्य चाहिँ प्राथमिकतामा राख्छौँ। अरू योजनाहरूको कार्यान्वयन पनि अब हाम्रो त्यसको प्राथमिकतामा रहने नै भयो। शिक्षा स्वास्थ्यको विषयमा तपाईँको सिँचाइ, अब त्यो यातायातको विषयमा बाटोघाटो निर्माणदेखि लिएर अब त्यसमा पनि हाम्रो प्रगति राम्रै भएको छ भन्छु। अब मेन त हाम्रो सेवा प्रवाहलाई चाहिँ प्रभावकारी गर्दै जाने, हामी अझ सबलीकृत गर्दै जाने चाहिँ प्रयासमा छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद sir।
Thank you sir.